ल ल, हाम्रो खाँदबारी शनिबारे बजार बस स्टप, बस पार्क। यता चाहिँ सुँगुर काट्ने ठाउँ, सुँगुर काट्ने ठाउँ हो नि त यो। ल ल, कता हो सुँगुरको मासु पाउने ठाउँ? हजुर, ल ल, यता चाहिँ सुँगुर काट्ने ठाउँ होइन त हजुर? ल, खाँदबारी बजारको ल भिडियो खिच्दै है त। ल, सुँगुर राँगा काट्ने ठाउँ अहिले चाहिँ बन्दोबस्त राम्रो गरेर छ। ल, यता चाहिँ केही भुट्टाहरू पाउने ठाउँ हो। ल, शनिबारे बजारमा आइपुग्यो। ल है, सुर्ती के हो यहाँ चटपटे पाउँछ कि के हो? हो, भिडियो गर्ने खिच्दैछु है। ल, चटपटे यताबाट जाउँ न त। यस्तो त्यही त, यस्तो यस्तो गरेर यस्तो।
छेउबाट फेरि
कति हो यो चटपटेको? 30 रुपियाँ। ल ल ल, खाने हो भाइ? नखाने अरे। ल, सुर्ती कसरी हो?
छुनै पर्छ है बिचरा झर्नालाई।
कति हो नि यसो हेरेको?
अन्नमा तल्लाम पात्ते सुरती। है
गाउनुहोस् त दाजु एउटा भिडियोमा।
के हो यो?
यो चाहिँ मोर्चा, मोर्चा, यो चाहिँ मोर्चा हो नि त होइन? मोर्चा, यो मोर्चा। सङ्खुवासभा जिल्लाको खाँदबारी शनिबारे बजार। हजुर, के के पाउँछ हौ तपाईँकोमा? म त भिडियो खिच्दै हिँडेको है फेरि। ल, लम्पति सुर्ती। हजुर,
तिलहरी किन्दा झुम्का फ्री दिएको।
ल ल ल, हस्। अब म त भिडियो खिच्दै मात्रै हिँडेको दाइ। त्यो नि ए, एउटा तिलहरी किन्दा झुम्का फेरि।
त्यही त, तिलहरी किन्दा झुम्का एउटा फ्री, झुम्का फ्री।
यो हराएमा डर छैन भन्ने कि पक्कै हो?
त्यसै भन्ने।
त्यही हो। ल ल ल ल, लम्पाते सुर्ती भाइ। ल, कहाँको सुर्ती हो?
भोजपुरकै हो भाइ? हजुर,
जुवाटार भोजपुर?
जरायो हौ,
ए, जराटार। ए, म्याडम पनि भोजपुरकै हुनुहुन्छ उहाँ।
जुवाटार अरे।
म्याडम पनि
हजुर,
भोजपुर दिङ्ला बजारको।
तिङलाको हो भाइ म।
तपाईँको चाहिँ के छ बुवा? ए, सुर्ती कहाँको यो चाहिँ? जराटार। हजुर।
उतैबाट आएको हो।
ल, यहाँ चाहिँ घिउ रहेछ है। कहाँको घिउ हो यो? हामी खराङको।
खराङको दाइ, खराङको स्पेसल घिउ गाई ओन्ली।
हजुर,
हजुरको चाहिँ
हाम्रो त यता आङ्ला। हजुर, आङ्ला डाँडा, यता डाँडा आङ्ला, डाँडा आङ्ला, डाँडा आङ्ला, डाँडा आङ्ला। खाँदबारीको बजारैमा ल भाँडाहरू पाइँदो रहेछ यहाँ। यता उतातिर हो त। यो माछा सिद्रा, यो चाहिँ सिद्रा भन्छ है माछा। हजुर, के भन्नुभयो?
हामीले एक हप्तासम्म भनेको नि।
ए हुन्छ हुन्छ। यसलाई चाहिँ मानापाथी भन्छ है म्याडम, यो चाहिँ मानापाथी। ल जाउँ त। ल यहाँ चाहिँ के पो भन्छ यसलाई, के पो अरे म्याडम? यो पानीपुरी, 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 पानीपुरी।
पानीपुरी।
ल बहिनीहरू पानीपुरी अहिले भर्खर खाएको, नखानु होला हौ बहिनी, भिडियो मात्रै पो खिच्यो है त। तपाईँहरूको भिडियो चाहिँ खिचेँ ल, भिडियो चाहिँ खिचेँ। हजुर ल अदुवा अदुवा अदुवा
माइलीहरू त फर्किसक्यो क्या।
सरी हाले यता बस्दै गरौँ न त। ए यता जाउँ यता।
खाँदबारीको बजारैमा सानामाना घिउ छ। हजुर हजुर, यहाँ भिडियो खिच्दै हिँडेको होइन? हजुर, गीत ठिकै छ नि त?
खै कोन त होला है।
हजुर, यो चाहिँ कुकुर।
हामी नि आज फर्स्टचोटि यहाँ
ए, कहाँबाट आउनुभयो?
पहिलाको पुरानै हो, हामी यसो तराईतिरबाट आएको।
ए हजुर,
पहिला त अब हामी नै यता
यहीँको हो? ए हजुर हजुर। ल यो सागसब्जी, सागसब्जी, ल स्याउ सिमी सबै पाइँदो रहेछ। ल ल, यो चाहिँ गुन्द्रुक, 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 हरियोल, आलु प्याज। ल के हो बहिनी यो? चिराइतो हो? यो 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 ए ल, धुप सित्रा सक्खर आयो। सक्खर कसरी हो सक्खर?
सकर 190, 150।
190। ए छुई, सरी है, छुई 100 कति भन्नु हो?
90।
यो चाहिँ
मसला हालेको 200, यो 150, यो 120।
यो चाहिँ 100, 220।
किन त्यो चाहिँ 220 अरे?
मसला हालेको छ।
ए ल, सक्खर सक्खर हो रहेछ। सक्खर बजार, सक्खर बजार, सक्खर बजार। ल बहिनीहरू, ल भाइ हेर, यहाँ चाहिँ कुखुरा भाले कसरी हो भाले बहिनी?
यो कुखुराको भाले दुईटा 2500, एउटा 2000।
ए सानो सानो चल्ला पनि रहेछ र। कुखुराको भाले, भाले हजुर बहिनी, कसरी हो भालेको दाम?
भाले चाहिँ 2500को, अरू 1500, 1600, 2200।
हजुर ल ल, म त भिडियो खिच्दै हिँडेको, माफ गर्नु होला है।
भालेको पो
हजुर, सबैको तपाईँको पनि।
मान्छेको त नलाने।
ल हेलो हेलो।
18 तरिकाको गानो गोला ग्यास्ट्रिकलाई चट्टै पार्ने औषधिको नाम हो ग्यास्ट्रिक
ल खुकुरी करुवा भन्छ नि यसलाई, करुवा फाली, यसलाई के भन्छ हौ? ल कहाँको खुकुरी हो भाइ? खाँदबारीकै खुकुरी। खोइ सानो सानो खालको छ कि छैन होला है? त्यत्रो त हुन्छ नि त्यो सानो सजाउनु यत्रो। कसरी हो यसको दाम? यो सानोको ठुलो 1000 रुपियाँ?
सानोको
1000 रुपियाँ अरे।
सानोको
खुर्पा यो त हो के अरे चान कोदाली। हजुर हजुर, कसरी हो यो आमै? ए ल ल, हुन्छ हुन्छ।
साह्रै राम्रो फाइदा गर्ने ग्यास्ट्रिक खारन चूर्ण।
राडी आयो, राडी राडी आयो। कहाँको राडी होला यो? हाम्रै गाउँठाउँको जस्तो छ त हौ। कहाँको राडी? सेखाको राडी। कसरी हो यो?
यो 3000।
हजुर, मलाई त खास फोटो खिच्नु मन लागेर आएको राडीको, खिच्छु ल। यो माछा कहाँको होला बहिनी?
बाह्र बिसेको।
12 बिसेको असला माछा हो कि कत्ले माछा हो? हजुर, कति हो यसको?
असलहरूमै हो। 1150।
1150।
हजुर।
1150 रुपियाँ चाहिँ घटाउने भएको।
1250 रुपियाँ चाहिँ घटाइदिएको।
असाला कि कतली हो?
असला।
कुन चाहिँ असाला?
म त चिन्दिनँ।
तपाईँ बेच्ने मान्छेले नचिन्दो रहेछ अनि कसरी किन्नु होइन? यो चाहिँ कसरी हो माछा बहिनी?
माछा यिनीहरू यो 850 तिते माछा हो, यिनीहरू यो 1050।
1050 चाहिँ कुन चाहिँ माछा?
यो 1050।
होइन होइन, असला हो यो।
असला असला हो।
यो चाहिँ यिनीहरू चाहिँ तिती हो, तिती माछा।
तिते हो।
खै 1100 घटाउने 100 भाग राखेको अरे, अब 1000मा गर्दैन।
41 दिनु न, चाँडा भयो
ल चार चार लाँदा त 35मा दिनु न हौ। होइन 38 जति यो चारवटा लगेँ, धेरै लगेछु। यहाँ बुवाले नि भन्नुभएको छ होइन, हाम्रो बुवाले। ल बुवा यहाँको लोक ल 3800 दिनुहोस्।
ऊ हेर्नु त 800 800मा लानुभयो अरे।
ए 800 800मा लग्यो भन्दैछ त भाइ।
कति?
हो ल 3500। यहाँ बुवाले भनेको 3500 दिनु अरे।
32मा लानुभयो अरे।
ल आमालाई नि मिलाएर दिनु बरु। यहाँ हाम्रो म्याडमलाई पनि ल 3500 तिर, के अरे 35 अरे 36 3700 दिइराख ल।
41
38।
नगर्नु, 40 भन्दा चाहिँ नगर्दैन, एकदम 40 भन्दा चाहिँ नगर्दैन।
कि
ठिक गर्छ।
यसलाई ओदान भन्छ।
भएको गानोलाई पनि ठिक गर्छ। यसले मुटुभन्दा तल भड्किने गानोलाई पनि ठिक गर्छ। तपाईँको पेटमा गोला भने गोलालाई पनि फुटाउँछ।
एउटा ठेकी, एउटा ठेकी हेरौँ न।
स्वास्थ्यभन्दा बढेर संसारमा ठुलो
ए त रातो देखेर गरेको, अर्को हेरौँ त।
औषधि 30 वर्षको अनुसन्धान पछाडि तयार गरेको औषधि।
यो ठिक हो ल।
त्यसो वैद्य कविराजहरू
दुखाइमा एक सिसी लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्।
ठिकै, यो चाहिँ हाम्रो
आनन्द मिल्नेछ, दुखाइ निको हुनेछ। बातनाशक हिमाली तेल आउनुहोस्, बातनाशक हिमाली तेल लैजानुहोस्। नबिर्सनुहोला तपाईँहरूका लागि बातनाशक हिमाली तेल।
माटाका धुपौरो, माटोको हाँडी कसरी पर्छ यो?
हजुर
कसरी पर्छ यो?
180, 200।
हजुर
हेरी हेरी छ, 120 140।
हजुर। यो चाहिँ पैसा राख्ने नि त?
हजुर हो त,
पैसा राख्ने। हजुर। लुगा आयो, लुगा आयो, लुगा आयो। लुगा कसरी हो बहिनी? हो ल ल ल। हेलो बाबु, पढ्दै है। ल ल। माछा कसरी हो दिदी? ल आलु, प्याज, हरियोल कसरी किन्नु भयो भाइ? 40 रुपियाँ ए ल ल, किनेको हो?
केजी हो त।
यसलाई मस्याम भटमास के के भन्छ हौ?
मस्याम, भटमास, चामल, दाल सबै थोक छ मेरो दाजु।
हजुर हजुर बहिनी, कसरी पर्छ हो यो?
कसरी छ नि? सस्तो छ नि, अब किसानीको भावै छैन, कर्मचारीको मात्रै भाउ छ।
हजुर हजुर, ल ल। हजुर हजुर, यो चाहिँ कालो दाल है, 200 रुपियाँ केजी।
केजी।
ल ल ल, म त यसलाई
एउटा होटलमा गएर एउटा चिसो खानु पर्यो भने 300 जान्छ। 300को दाल लानु भने 2 हप्तालाई पुग्छ।
हजुर, म त भिडियो खिच्दै हिँडेको है बहिनी।
खिच्नु न खिच्नु।
हजुर, उहाँकै अनुमतिमै खिचेको। ल
लोकल चामल मरिमरि खेती गरेर 100 रुपियाँ केजी।
ल, हाम्रो भाइको पनि त्यही होला होइन? ल ल, धन्यवाद तपाईँहरूलाई। हस्, भाइरल भयो भने झन् राम्रो नि। SAJIN।
Viral भएर फेरि कहाँ कहाँ गयौँ भने जानु पर्यो, पत्रकार घर घरमा आयो भने त गाह्रो छ त, बुढो नभए।
हजुर, घले। हजुर। सुजन चाहिँ हान्नुभयो, सजिन सजिन।
ओइ साउजी, आलु लाने अरे उहाँ।
जाऊ तिमी चाहिँ यहाँ।
SAJIN है भाइ।
कहाँदेखि नाम भएको तपाईँ?
हामी काठमाडौँबाट आएको।
ए लु।
हस्, हुन्छ।
रुघा सर्दी पिनासमा अति उपयोगी छ।
ल
बाथनाशक हिमाली तेलको प्रयोगले
ल, डिक्के आयो डल्ले खोर्सानी।
समेत ठिक पार्दछ।
कहाँको हो यो आमै?
पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ।
भोजपुरको? ए हजुर,
एकपटक यसलाई
खोर्सानी राम्रो रहेछ।
त्यही त, म यहाँ भिडियो नि खिच्दैछु। ल ल, हुन्छ हुन्छ।
हुनेछ।
हेलो नानु, बाई बाई। ल, यहाँबाट माथिबाट यस्तो खिचौँ न ल। डल्ले खोर्सानी, डल्ले खोर्सानी।
यो के को धुलो हो?
के तपाईँलाई अहिले टाउको दुखेको छ, छाती दुखेको छ, गोडा कट कट खाएको छ?
ए बोयर बोयर बोयर, अमिलो होइन त? हजुर हजुर, भिडियो खिच्दैछु आमा, म त भिडियो पनि खिच्दैछु कि।
र तपाईँ विश्वासका साथ यो तेल किनेर लैजान सक्नुहुनेछ। तपाईँले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4-5 दिनसम्म मालिस गर्नुहोस्।
हुन्छ हुन्छ, हजुर, हुन्छ हुन्छ।
हड्डीभित्र लुकेको दुखाइसम्म निको हुनेछ।
धुप, जडीबुटी, यहाँ चाहिँ जडीबुटी, सालको पात टिपेर टपरी घसौँ होइन भन्ने गीत छ नि। ल, यता चाहिँ माथि बजार जाने बाटो। ल, सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकामा शनिबारे बजार, हप्तै पछि एभ्री शनिबार चाहिँ बजार लाग्छ यहाँ। यहाँ चाहिँ सबै चिज पाउँछ। अदुवा, लसुन, सुर्तुनी, फलफुलको बयर, धनियाँ, तितिरी तितिरी तितिरी।
20को पनि छ, 50को पनि छ।
हजुर हजुर, म त भिडियो खिच्दै हिँडेको, भिडियो खिच्दै हिँडेको कि।
हजुर, ए हजुर,
ल, कसरी यो भएको?
यो 20को पनि छ, 50को पनि छ।
ए ए हुन्छ हुन्छ, हस्। घडी आयो, घडी घडी भाइ।
तथा पिनासमा अति उपयोगी छ।
ल
बाथनाशक हिमाली तेलको प्रयोगले
ल, कसरी हो केजीको बहिनी?
घाउ खटिरा तथा एलर्जी समेत ठिक पार्दछ।
ए हजुर हजुर।
पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ। एकपटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरेको जस्तै तपाईँलाई अनुभव हुनेछ।
ल,
हिमाली तेल तपाईँको लागि हामीले लिएर आएका छौँ।
कसरी यो कसरी छ कान्छी यो?
क्यारोटको बिजोग।
खाएको छ, आउनुहोस् र तपाईँ विश्वासका साथ यो तेल किनेर लैजान सक्नुहुनेछ। दुखेको दुखाइसम्म निको हुनेछ। आउनुहोस्।
नमस्ते बहिनी, कहाँबाट आउनुभयो?
कम्मर दुख्ने, हात गोडा दुख्ने सबै
ल,
हामी माथिबाट आएको।
प्रकारको दुखाइ यसले निको हुन्छ। हड्डीमा लागेको चोट, शरीरको दुखाइमा एक सिसी लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्, तपाईँलाई आनन्द मिल्नेछ, दुखाइ निको हुनेछ।
नमस्ते। हजुर, ल,
हिमाली तेल।
छैन। नमस्ते बहिनीहरूलाई। भिडियो पो खिच्नु मन लागेर यति राम्रो राम्रो बहिनीहरूको, म त फर्की फर्किरहेको। साह्रै राम्रो राम्रो बहिनीहरू देखेर। कहाँको, कहाँ पर्नुभयो घर तपाईँहरूको?
चेपुवा।
चेपुवा। ओ चेपुवा च्याम्ताङ। म नि पुगेको छु नि चेपुवातिर पहिला। कसरी हो धुपको?
50।
50। यो चाहिँ के हो यो?
यो यार्चा गुम्बा।
याचा गुम्बा? यो याचा गुम्बाको कति हो?
यो 100ले बेच्छु।
100ले? एउटा खाइदिउँ न त 100 एउटा याचा गुम्बा।
यो धुप आफै बनाएको बहिनी? यो होइन नि, यो। आफैले बेरेर बनाएको। ए के के मिसाएको छ यो?
ए
के गर्न चलाउँछ? हजुर, के के मिसाइछ यहाँ? यहाँ धुप धुपी।
भाइ, माछाको पैसाले के किन्नुभयो?
आलु?
फाइदा आयो तरकारी किन्ने त्यस्तै हो, के गर्छ त्यस्तै हो।
हजुर,
अनि माछा बेचेर आलु किन्ने हो त है?
अब माछा त छँदैछ घरमै,
माछा खानु छोडेर नि आलु कहाँ खाने हो हामी, होइन?
होइन? अब बजारको त यस्तै कोपी।
यो कसरी खाने अरे बहिनी?
यो वन खिरौला। त्यो के हुन्छ?
बहिनी यो कसरी खाने यो?
यो त यसको ठुटो बनाएर होइन, पानीसँग तातो पानी खुवाउँदा हुन्छ। अनि त्यो चपाएर हुन्छ।
चबाएर खाँदा हुन्न अनि?
अनि त्यो दुइटा
तातो पानी दुधमा हालेर खानुहुन्छ? अनि खायो भने के हुन्छ? यसको काम के हो?
यसको काम त आन्द्राभुँडी घाउ भएको, अनि त्यो हातहरू त्यो मर्केकोतिर।
बहिनी यो के गर्ने यो?
यो जन्डिसको दबाई। जन्डिसको।
जन्डिसको दबाई।
दबाई रहेछ नि।
पथरिया लाग्छ खाने।
यो नि खाने नै हो?
सबै दबाई खाने।
पथरी हुनेलाई के गर्छ अरे? कसरी खाने त?
यो के को हो र यो?
यो कागती पानीसँग घोलेर यो बिलिन्छ।
सँगे किरा जस्तो छ त।
कौरा हो।
अनि यो सबै घोलिदिन्छ?
कौडा
बिलिन्छ आफै।
यस्तो गरेर हानेर यस्तो छक्का भन्ने हो?
होइन अरे,
ए सरी, हुन्छ ल, धन्यवाद।
खाने अरे हौ। कहिले आउनुभएको माथिबाट?
ल
आज शनिबारे।
के गरे नि ठ्याम ठ्याम हान्नु अरे दाजु?
हजुर होइन, मसलावाला रहेनछ भने चाहिँ
के गरे नि ठ्याम ठ्याम हान्नु अरे?
दाजु किन दिन्छ 240?
भन्नु, यो मसला हालेको छ।
के मसला?
मसला यो 12 मसला भन्छ, तर 14वटा छन् मसला।
त्यो जिरा धनियाँ
होइन, जिरा, धनियाँ, ल्वाङ, सुकमेल, मरिच त्यसले त्यसको काम अर्कै, त्यसले आफ्नै किसिमको काम गर्छ।
किन यो हाल्यो भने के हुन्छ र?
भन्नुभयो कि 100 रुपियाँ भन्दै थियो, फेरि हेर्नु 200 रुपियाँ।
आधा किलोलाई 100 हौ।
त्यो होइन, कालो होइन, रातो।
सबै यही खालको।
अम्मै हौ, तपाईँले यो सखर नराम्रो होइन क्या, म त मेरो हातले बनाएको, म व्यापारी होइन त।
यही खालको एउटा यो। ल
2 किलो भन्नु होइन?
तपाईँ नि लाने? सुन, यो लाने आमा? सखर लाने हो? नलाने? अझै पुगेन नि
होइन, हालिदिन्छु म।
हामी
होइन? ल धन्यवाद तपाईँलाई।
हजुरलाई पनि हाम्रो खादबारीमा welcome छ।
हस् धन्यवाद।
नि हाम्रै हातबारीको हो नि, हामी यहीँको।
कहाँनिर हजुर? हजुर।
त्यत्रो सखर फ्याक्ट्रीमा आएर पनि नि एउटा सखर पनि चाख्नु नदिने भनेपछि त
तल ठ्याप्पै तुमलिङ टारमा आउनुहोस्, तुमलिङ टारमा नमस्कार हजुर।
हजुर।
तुमलिङ टारमा आएपछि हो
ल ल नमस्ते। हजुर भाइहरूलाई पनि नमस्ते छ है। ल हजुर
तपाईँको 4 4 मेरो छ, अरू बाँकी पनि छ, धेरै छ क्या।
दाइ भाइहरू यहाँ के डिउ खाँदै हुनुहुन्छ? ल ल ल हजुर हजुर ल।
मेरो अहिले नयाँ बस फरक पर्ने एरियामा पनि छ, यहीँ चियाबेसी जाने बाटोमा पनि छ, दिङ्ला जाने बाटो।
ए आमा हजुर भिडियो खिच्दै हिँडेको म त। मोर्चा हो नि त यो? मोर्चा कहाँको मोर्चा पर्यो यो? सिबुवा? ए हुन्छ हुन्छ आमा, हस्। ल ल जाउँ
सम्झ्या है सबैले।
ल हजुर।